जति जति हाम्रो प्रयास असफल हुन्छ त्यति त्यति हाम्रो दिमाग शक्तिशाली हुँदै जान्छ। जुन बेला देखिने गरी हामी खस्केका हुन्छौँ त्यस बेला नदेखिने गरी हाम्रो दिमागका डेन्ड्रासको सञ्जाल झन्झन मजबुत हुँदै गइरहेको हुन्छ। बुझ्ने भाषामा भन्नुपर्दा प्रयास असफल हुनु भनेको सफल हुनुको लागि दिमागले शक्ति पाउनु हो। किनभने एडिसनले चिमको आविष्कार गर्ने क्रममा 999 चोटि असफल प्रयास गरेका थिए। सायद मान्छेले गर्नुपर्ने प्रयासको अन्तिम सङ्ख्या 999 हुनुपर्दछ। कहिलेकाहीँ कुनै काम गर्दा पहिलो प्रयासमै सफलता हात लाग्छ भने कुनै कामको लागि 999 पटकको प्रयास आवश्यक हुन्छ। त्यसैले असफलताको मतलब अझै असफल हुन नपुगेको भनी बुझ्नु पर्दछ। अर्को तरिकाबाट भन्नुपर्दा असफलताको कोटा नपुगेसम्म सफल हुने कुरै आउँदैन। ताओ धर्मका संस्थापक लाओत्सु असफलताको बारेमा प्रश्न पार्छन्, सफलता पाउने एक मात्र माध्यम हो असफलता झेल्दै जानु। असफलता सफलताको शिलान्यास हो। असफलता सफलताको शिलान्यास हो। त्यसैले आफ्नो प्रयास असफल हुनु भनेको सफलताको लागि एक कदम अगाडि बढेको भनी बुझ्नु पर्दछ। आमेगा नामक डेटाबेस वर्षौं वर्ष कैयौं पटक असफल भएपछि यसको जगमा टेकेर वैज्ञानिकहरूले सबभन्दा सफल डेटाबेस माइक्रोसफ्ट एक्सेस बनाउन सफल भएका हुन्। त्यस्तै होन्डा मोटर कम्पनीका मालिक सोइचिरो होन्डाकै उदाहरण लियौँ। उनी अत्यन्त गरिब परिवारबाट उठेका व्यक्ति हुन्। कतिपय उनका आफन्तहरू खानै नपाएर मरिसकेका समेत छन्, तर उनी भने संसारकै धनीमध्येका बन्न सफल भएका छन्। सफलताको बारेमा उनी भन्छन्, असफल प्रयास जति बढ्छ त्यति छिटो सफलता हात लाग्छ। उनको कुरालाई प्रकारान्तरमा भन्नुपर्दा 99% असफलताको 1% परिणाम हो सफलता। बहुराष्ट्रिय कम्पनीका सफलतम हाकिमहरू आफ्ना कर्मचारीलाई कसरी परिचालन गरिरहेका छन् भनी बुझ्नुबाट हामीले आफूलाई काम लाग्ने धेरै नयाँ कुरा सिक्न सक्छौँ। किनभने उनीहरू एउटा देशमा बसेर विश्वका अन्य देशमा समेत आफ्नो कल कारखाना चलाउन सफल छन्। उनीहरूमाथि गरेको अनुसन्धानबाट के पत्ता लाग्यो भने उनीहरू आफ्ना कर्मचारीलाई भन्ने गर्दछन्, यदि कम्तीमा 3वटा असफल प्रयास गरेनौ भने तिमीले आज केही पनि काम गरेका छैनौ। त्यसैले यो महान बाणीलाई आफ्नो पोल्टामाथि हाल्नु पर्दछ। यदि सफल हुनु छ भने दोब्बर असफलता झेल्नु पर्दछ। अब कुराको अर्को पाटोतिर पनि ध्यान दिउँ, किनभने माथि उल्लेखित प्रसङ्गबाट एउटा भ्रम पनि सिर्जना हुन सक्छ कि असफल हुनु नै सफल हुनु हो। यो अर्ध सत्य मात्र हो। पूर्ण सत्य के हो भने असफलता सफलताको कच्चा पदार्थ हो। अत यस कच्चा पदार्थमा कला एवं विज्ञान जोडेपछि मात्र हरेक असफलता सफलतामा रूपान्तरण हुन्छ। अब प्रश्न उठिहाल्छ, यस मामिलामा के हो त त्यो कला एवं विज्ञान? यहाँनिर सामान्य मान्छेबाट संसारकै सबभन्दा धनी मान्छे बन्न सफल भएका बिल गेट्ससितै हामीले यो कुरा सिक्नुपर्छ। उनले आफ्नो पुस्तक Bill Gates the speed of थटमा खुलाएका छन्, असफलताको तितो अनुभवलाई नयाँ पाठको रूपमा लिनुहोस्। काम वा काम गर्ने शैली परिवर्तन गर्ने बेला आएको छ। काम वा काम गर्ने शैली परिवर्तन गर्ने बेला आएको छ। अत सफल प्रयास भनेको परिवर्तनको माग हो। आवश्यक परे कामै फेर्न सकिन्छ। अब फेरि प्रश्न ठडिन्छ, कसरी थाहा पाउने सजिलै छ? कसरी थाहा पाउने सजिलै छ। यदि मनले नखाएको काम गर्दै हुनुहुन्छ र यसलाई विभिन्न कारणले छोड्न सकिरहेको छैन भने असफलताले त्यो काम छोड्ने वातावरण तयार पारेको छ भने बुझ्न गाह्रो पर्दैन।
मनले खाएकै काम हो तैपनि असफलता हात लागेको छ भने यसको अर्थ हो काम गर्ने शैली वा तरिकामा परिवर्तन ल्याउनै पर्दछ। त्यसैले यहाँ असफलताको एउटै अर्थ हुन्छ, परिवर्तन, परिवर्तन, परिवर्तन। अल्बर्ट हुवर्डको कुरा याद राख्नुहोस्, तिमीले जीवनमा गर्न सक्ने सबभन्दा ठुलो गल्ती हो गल्ती होला कि भनी डराएर कुनै प्रयास नगर्नु। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। धन्यवाद।